पहिला बिहाको जसरी कुरा आउँथ्यो, बिहा लगत्तै चाहिँ सन्तानकै कुराहरू नै आइरहेको हुन्थ्यो। अनि त्यही भएर पनि म घरै धेरै बस्छु।
घर धेरै बसेर झन् हुनुपर्ने भन्छ, घर धेरै बसेर झन् हुनुपर्ने छैन भन्दाखेरि।
त्यही त, त्यही चिज, त्यो एउटै आन्सरमा धेरैवटा आन्सरहरू थियो क्या। जसलाई के के कसरी बुझ्नु मन लाग्छ ठ्याक्क त्यसरी बुझ्न पाइन्छ नि त।
हजुर,
कति बज्यो? हजुर, ए हजुर हजुर।
यो फ्यामिली, यो हाम्रो फिल्म फ्यामिली फिल्म हो। यो हाम्रो यो इन्टरभ्यू पनि फ्यामिली बनाऊ अलिकति।
स्क्रिप्ट मन नपरी त म फिल्म बनाउँदै बनाउँदिनँ, चाहे त्यो मेरो बाबुले नै किन लेखेको नहोस् होइन, त्यो म सकिँदैन क्या। किन भन्दाखेरि आफूलाई जे चिज मन पर्दैन या जुन चिजमा चाहिँ केही राम्रो चिज हुन्छ जस्तो लाग्दैन, त्यो फिल्म म आफै हेर्न सक्दिनँ भने मैले बनाएर तपाईँहरूलाई देखाएर के गर्नु बेकारमा। सो त्यो भावनालाई पनि होइन, उनीहरूसँग बसिसके पछाडि चाहिँ उनीहरूले मलाई त्यो स्क्रिप्टै नेरेट गर्यो होइन। त्यस पछाडि अलिअलि पढेँ पनि, अनि ए यसलाई त यसरी गऱ्यो भने झन् राम्रो हुन्छ भनेर केही सजेसन्सहरू पनि उनीहरूलाई दिएँ। उनीहरूले त्यसमा काम गर्दै गयो, ल यसलाई राम्रो बनाउनुपर्छ भनेर हामी अगाडि बढायो त्यस पछाडि। तर एक्सक्युज मी, त्यो कुरो साँचो हो कि स्वस्तिमाले ल यो गर्ने भनेर भन्यो, अप्सन चाहिँ दिएको थिएन कि खास मलाई भन्दाखेरि नि। अर्को पनि के अप्सन थियो भने म सोच्न सक्थेँ नि त, मलाई अप्सन चाहिँ दिएको थिएन। यो फिल्म गरौँ है भनेर भनेको थियो, त्यो सँगसँगै अरू अप्सन थिएन भनेको क्या। एकदम डार्क ह्युमर हो म जस्तै
अनि फेरि हाम्रो पत्रकारहरूले डार्क ह्युमर बुझ्नु हुँदैन है, हेडलाइन्स हेडलाइन्स।
अर्को दिएको छ नि त्यही बेलामा।
यहाँ अनुप दाइ यसरी हेरिरहनु भएको छ, पाइसकेँ मैले भनेर।
हो। त्यो कुरा चाहिँ मेरो ड्याडीले मम्मीले गर्नुभयो भने, कतै मिलाउनु भयो भने केही मिल्यो भने होला, तर म चाहिँ त्यतातिर जाँदा पनि जाँदिनँ। मलाई त्यो कुरालाई लिएर हामी मिलाएर
मिलाउने मान्छे चाहिँ आउनुभयो
खै ए अँ ज्योतिषै आउनुभएछ त, ए लमी।
लमी हाम्रो।
अनि त्यस्तो त मलाई याद भएअनुसार चाहिँ त्यस्तो भएन होइन। सायद चिनाहरू चाहिँ खोज्नु चाहिँ भएको थियो। अब उहाँहरूले किनभने बुवा आमाहरूले जुन चिजमा विश्वास गर्नुहुन्छ, जे आस्थामाथि विश्वास गर्नुहुन्छ होइन, त्यो चिज चाहिँ मैले यो नगर्नु त्यो नगर्नु भन्दिनँ। म आफ्नो तर्फबाट चाहिँ मलाई के चिजमा कम्फर्टेबल लाग्छ त्यो चिजहरू चाहिँ गर्ने गरेको छु। तर त्यसरी मैले उयो चाहिँ देखाएन। तिमीले
होइन, हामीले नदेखाउने भनेर नि नदेखाएको थियो जसले हामीले चाहिँ पछि मलाई फ्यामिलीको त थाहा भयो नि, तर हामीले चाहिँ चिना देखाउने जस हामीले दुईजनाले चाहिँ त्यस्तो चिना देखाउनु पर्छ भन्ने नदेखाउने नै भने जस्तो लाग्यो।
माइक दिनु न।
फ्यामिलीमा पनि नदेखाउने चिना देखाउनु पर्दैन भने जस्तो लाग्यो। पछि आएर न दुईजनाले दुईवटा फ्यामिलीबाट देखाएको भए थाहा भएन, नभए त्यसरी हामीले चिना देखाउनु पर्छ भनेको चाहिँ मलाई याद छैन।
अलिकति अब थोरै बिजनेसको कुराहरू गरौँ न, जस्तो ओभरसिज मार्केटमा कतिको डिमान्ड भइरहेछ, फिल्म अहिलेसम्म कहाँ कहाँ सोल्ड आउट भइसक्यो होइन, र सँगसँगै यो फिल्मको इन्भेस्टमेन्ट र नेपालमा चाहिँ यसले कतिसम्मको चाहिँ बिजनेस गर्ला, एउटा प्रेडिक्सन टिमले पनि गरिरहेको होला नि त, यो विषयमा पनि चर्चा गरौँ न थोरै।
गरौँ, अवश्य गरौँ।
गरौँ, के के भइरहेछ?
अनि भइरहेको त फिल्म हामीलाई चाहिँ फिल्म राम्रोसँग बनोस् र चलोस् भन्ने किसिमले नै फिल्म बनाइरहेको छौँ। अहिलेको फिल्मको जे जति कन्टेन्ट पनि आइरहेछ, सबैले एटलिस्ट राम्रै रूपमा लिइदिरहनु भएको छ। अनि यो अहिले फिल्मको चाहिँ लगभग बाहिरको चाहिँ जापान अनि अस्ट्रेलिया, अमेरिका, अर्को कहाँ थियो तिनवटा चारवटा क्यानाडा, यो देशहरूमा चाहिँ लगभग कुराकानी भइसकेर अब यो फाइनल स्टेजेसहरूमा छ होइन, त्यो कन्ट्र्याक्ट यहाँमा गर्ने। अनि अब अरूतिरको चाहिँ आउँदै गयो भने कुरा हुँदै जाला, तर अहिलेसम्म फिक्स भएको देशहरू चाहिँ यिनीहरू हो होइन, जहाँ चाहिँ अब हामीले फर्दर प्रोसेसिङ अब उहाँहरूको तर्फबाट के के हुन्छ त्यो अनुसारले फिल्म लाग्दै जान्छ। अनि मेन हामी फोकस चाहिँ धेरै नेपालभित्र गरिरहेको छौँ, किन भन्दाखेरि यो फिल्म हामीले जसरी बनाएको छौँ नि, यो एकदमै बिग बजेट प्रोडक्सनको उयो पनि होइन। हाम्रो लगभग बिग बजेट भनौँ न एकदमै थोरै पैसामा धेरै एफर्ट लगाएर फिल्म बनाउँ भन्दा भन्दै पनि 2-2.5 करोडको कस्ट चाहिँ छ होला फिल्ममा। अब यो अलिकति यो अहिले फिल्म रिलिज हुन्जेलसम्ममा त्यस पछाडि हिसाब जोड्नुपर्छ होला।
मिन दाइले त्यहाँबाट हेरेर 2 करोडमा पनि फिल्म बन्छ र भन्दै हुनुहुन्छ है।
मिलले 2 करोडमा त मैले अस्ति गएर ट्रेलर खिचेर आएको भन्दै होला।
अब यो 2-2.5 करोडको बजेटमा स्वस्तिमाजीको फी चाहिँ जोडिएको छ कि छैन? एज अ प्रड्युसर त हो उहाँ, होइन?
सबै नभन्छ नि हजुर, कहाँ 2 करोड भन्ने सबै भन्ने हो त सोध्ने बित्तिकै। उताबाट सोध्ने हजुर भनिराख्ने होइन नि त।
होइन, भएको चिज त भन्नुपर्छ।
होइन, नभएको कुरा कति भन्नु हुँदैन नि।
अरू के थियो? अब यहाँ कस्तो गर्ला भन्ने कुराहरू सोद्धा त्यो कस्तो गर्ला चाहिँ तपाईँहरूले भनिदिनु पऱ्यो कि। हामीहरूले त मैले जहिले पनि फिल्म बनाउँदाखेरि हुन्छ नि, फिल्म बनाएर रिलिज गरिसकिन्जेलसम्म मेरो आशा यति मात्रै हो कि जति लगानी गरेको छ त्यति रिकभरी होस् भन्ने टार्गेट मात्रै हुन्छ। जहिले पनि मेरो सोच राख्दाखेरि चाहिँ रिकभरी मात्रै भयो भने चाहिँ म एकदमै खुसी हुन्छु क्या। त्यस पछाडि जति पनि प्रफिट हुन्छ त्यो भनेको चाहिँ खुसीको अर्को, त्यो खुसीको हुँदा हुँदै पनि एउटा एक्स्ट्रा ओटी आएको जस्तो हो क्या। खुसी लाग्छ नि, 4 बोलेर 4 लाउनुभन्दा 4.1 आयो भने ए खुसी लाग्छ, त्यस्तै खुसी हो क्या त्यो।
हजुर।
विनितासँग भेट्दै भेट्दिन्छ होला।
बिहाको बारेमा अनम्यारिड भए
म भेटेर हो के, कस्तो नबुझेको, म भेटेको भएर बिहा गरेको हो। अब म भेटेन भने त बिहे गर्दैन नि, स्योर हो नि त।
कहिले पनि, कहिले पनि।
होइन, विषयमा
म चाहिँ अब न हाइपोथेटिकल भयो क्वेसन, मलाई अब बिहाकै बारेमा चाहिँ ठ्याक्क के भन्थ्यो होला थाहा भएन, तर अब एज पर my experience म म्यारिड भएको भएर 29 years of न 29 years and 9 years of marriage भएको भएर चाहिँ म चाहिँ जहिले जो पनि अनम्यारिडलाई भेट्छु बिहा गर्नुपर्छ है, बिहा भनेर चाहिँ गर्नुपर्छ, राम्रो मान्छे भेटाएछ भने चाहिँ बिहा गरिहाल्नुपर्छ भनेर भन्छु। अब अनम्यारिड स्वस्तिमा भए त के भन्थ्यो होला, अब खै केटै खोजिरहेको हुन्थ्यो होला है को भनेर, त्यस्तो थाहा भएन। तर म म्यारिड भएको भएर चाहिँ तपाईँको त्यो क्वेसन कन्ट्राडिक्टरीमा चाहिँ म बिहा गरेँ भन्थ्यो होला।
सो जस्तै अब हरेक केटीहरूले चाहिँ एउटा फ्यान्टेसाइज गर्छ नि त होइन, यस्तो खालको प्रपोजल होस् मेरो पार्टनरबाट चाहिँ हुन्छ, फ्युचर पार्टनरबाट चाहिँ यसरी प्रपोज।
फ्यान्टेसीको कुरै नगर्नु मेरो लाइफमा।
केही भएन, केही भएन, प्रपोजल के आएन त्यस्तो रोमान्टिकवाला? विवाहको लागि कस्तो प्रपोजल थियो उहाँको, अलिकति सुनाउनु न।
मिलाएर के भन्नु,
म मिलाएर भन्छु। अस्ति हामी एउटा जीवनसाथी भन्ने प्रोग्राममा गएका थियौँ, त्यहाँ एउटा सानो प्रपोजल गरेका थियौँ, त्यो यादगार।
त्यही भन्नु, त्यही कपी पेस्ट।
हजुर हजुर,
सुनेको क्वेसन सुनेन।
होइन सानो छ स्वर, तर मैले सुनिसकेँ।
बिहेको कुरा हामीले धेरै गऱ्यौँ र बिहे भएको टाइम धेरै पनि भयो। यो सायद मेरो पार्ट टूको सिनेमा बन्ला पनि। फेरि विवाहपछिको मेन पाटो भनेको सन्तान पनि हो। यहाँलाई आजकल चाहिँ सन्तानको कतिको प्रेसर आउँछ भनेर छिमेकीहरूबाट, आफन्तहरूबाट कतिको क्वेसनहरू आउँछ?
होइन, मलाई त आइरहेको हुन्छ यो कुराहरू होइन, स्पेसली फ्यामिली मेम्बर्सहरू भेट्दाखेरि, रिलेटिभ्सहरू भेट्दाखेरि।